Welcome back to another video, Mastering Canva. First of all, Canva कुनै ओल्ड फोटोसप, कोरल ड्र या इलस्ट्रेटर जस्तो ओल्ड ट्रेडिसनल ड्रइङ प्रोग्राम होइन, जहाँ हामीले बेसिक लेभलदेखि सानो सानो एलिमेन्टलाई ट्विक गरेर एकदम हार्ड कडा मिहिनेत गरेर एउटा फोटो डिजाइन गर्थ्यौँ। बट क्यानभा एउटा high velocity digital assembly factory हो। यो एउटा भिजुअल प्रोडक्सन इन्जिन हो जसले कम्प्लिकेटेड डिजाइनका कामहरूलाई जस्तै लेआउटको प्रपोर्सन मिलाउने, भिडियोको टाइमलाइन ह्यान्डल गर्ने, वेब कोड फर्मेट गर्ने र एआई ग्राफिक जेनेरेट गर्ने कामलाई एकदमै सजिलो प्रिबिल्ड भिजुअल ब्लकको रूपमा समेटिदिन्छ, जसले गर्दा कुनै पनि व्यक्ति जोसँग एउटा सामान्य कम्प्युटर छ या हातमा मोबाइल छ, उसले पनि हाई क्वालिटी प्रोफेसनल त्यो खालको एसेट निर्माण गर्न सक्छ, जसको निम्ति योभन्दा पहिला कम्प्लिट मार्केटिङ टिम चाहिन्थ्यो, एउटा graphic designer, video editor, web developer. But now with Canva you can achieve same quality. So exactly what Canva can do, यसको पूर्ण क्षमतालाई युटिलाइज गर्नको निम्ति, सही तरिकाले युज गर्नको निम्ति क्यानभालाई हामीले एउटा स्क्रिनभित्र फाइभवटा डिस्टिङ्क्ट अलग अलग मसिनको रूपमा सोच्नुपर्छ। Number 1, layout and publishing engine, graphic design. यसले युट्युबको thumbnail, social media post, business logo, poster, रेस्टुरेन्टको menu, flyer र मल्टिपेज इबुक सजिलैसँग निर्माण गर्न सक्छ। दोस्रो छ multitrack video studio, video editing, TikTok, reel, short, vertical भिडियोहरू या युट्युबको लङ फर्म भिडियोहरूलाई पनि यसले इजिली एडिट गर्न सक्छ। लाइक टकिङ हेड भिडियोहरूको निम्ति ओभरले, बिरोल प्रोजेक्टहरू कम्प्लिट हामीले क्यानभाको युज गरेर डिजाइन गर्न सक्छौँ। 3 नम्बरमा Canva magical studio, generative AI. One क्लिकमै तपाईँले कुनै पनि फोटोलाई ट्विक गर्न सक्नुहुन्छ। लाइक माइन्डमा एउटा कन्सेप्ट छ फोटोको विषयमा लिएर, लाइक केही कुरा तपाईँ डिजाइन गर्न चाहनुहुन्छ but you don't know how to do it, तपाईँले क्यानभाको जेनेरेटिभ एआई युज गरेर बेसिक रूपमा प्रम्प्ट दिन सक्नुहुन्छ। लाइक यो फोटोमा भएको यो कुरालाई हटाइदे, ड्रेस चेन्ज गर या यी कुरालाई चेन्ज गर। You can just dictate it and it will perform that. चौथो नम्बरमा bulk automation engine, mass production. यसले डेटा स्प्रेडसिटलाई भिजुअल डिजाइनसँग सिधै कनेक्ट गर्न सक्छ। केही सेकेन्डमै 100वटा कस्टमाइज कर्मचारीको ब्याजहरू, कुनै पनि इभेन्टको निमन्त्रणा कार्डहरू या सोसल मेटाकोस्ट पोस्टहरू इजिली जेनेरेट गर्न सक्छ। र number 5, interactive web code and studio, mini app site. यसले कोडिङ बिना नै लाइभ क्लिक गर्न मिल्ने वेब एसेटहरू सजिलैसँग निर्माण गर्न सकिन्छ। सो मेरो प्लान चाहिँ यो क्यानभालाई सही तरिकाले कसरी मास्टर गर्न सकिन्छ, लाइक 5 जो कुरा मैले बताएँ ती सबै 5 पोइन्टलाई कम्प्लिट कभर गर्ने गरेर एउटा कम्प्लिट गाइड भिडियो म निर्माण गर्दैछु। So it will be like 5 video series. त्यसैले आजको भिडियोमा नम्बर 1 लेआउट र पब्लिसिङ इन्जिन, ग्राफिक डिजाइनलाई हामीले सही तरिकाले एनालाइज गरेर बुझ्नेछौँ। So let's move to computer screen. First of all हामीले इन्टरफेसमा भएका सबै अप्सनहरूलाई टगल गरेर हेर्नेछौँ, के के की अप्सनहरू, के के टुलहरू एभाइलेबल छन्, ती सबै कुरालाई हामीले बुझ्नेछौँ। त्यसपछि प्रोजेक्ट क्रिएट गरेर कम्प्लिट फाइललाई एनालाइज गरेर हेर्नेछौँ। बाई the way, मैले क्यानभाको एप्लिकेसन युज गरिरहेको छु, डेस्कटप एप्लिकेसन। क्यानभालाई कुनै पनि ब्राउजरको थ्रु पनि युज गर्न सक्छौँ। ब्राउजर युज गर्दाखेरि पनि त्यस्तो कुनै डिफ्रेन्स छैन, युज गर्ने तरिका त सेम छ, तर जो स्पेस युज गरिरहेको छ ब्राउजरले आफ्नो टगलहरू देखाउनको निम्ति, यो कम्प्लिटली वाइन्ड अप हुन्छ यदि हामीले एप्लिकेसन युज गऱ्यौँ भने। We get more space here, त्यही कारणले मैले डाइरेक्ट एप्लिकेसन युज गरिरहेको छु। सो यो मेन इन्टरफेसमै डाइरेक्ट तपाईँले देख्नुभयो भने माथि लेखेको छ what you will design today, that will do it later. Left hand साइडमा आउनुभयो भने सबभन्दा माथि तपाईँले यहाँ पाउनुहुन्छ मेनु टगल बटन। यो बटनलाई क्लिक गरेर हामीले मेनुलाई एक्सपान्ड गर्न सक्छौँ। कुनै पनि मेनुमा जब हामी हुन्छौँ यहाँ एक्सपान्ड भएर देखाएको हुन्छ, तर यो बटनलाई हामीले क्लोज गऱ्यौँ भने ती मेनुहरू एक्सपान्ड हुँदैनन्। एन्ड सेकेन्ड छ क्रिएट। क्रिएट अप्सनमा आएर हामीले जो क्रिएट गर्न चाहन्छौँ सबै कुरा यहाँ एकसाथमा मर्ज गरेको छ। यसको विषयमा म तपाईँलाई पछि बताउनेछु। थर्ड छ होम बटन। अब हामी कुनै पनि प्रोजेक्टमा छौँ या कुनै पनि ठाउँमा छौँ भने डाइरेक्ट होम बटनमा यहाँ क्लिक गऱ्यौँ भने हामी फर्केर यो मेन इन्टरफेसमा आउँछौँ। यो हो हाम्रो मेन इन्टरफेस। होम बटनमा यहाँ केही अप्सनहरू टगल गरेर राखेको छ, यसको विषयमा पनि हामी बुझ्नेछौँ। र बिलो कन्टिन्यू डिजाइन भनेर देखाएको छ। मैले धेरै प्रोजेक्टहरूमा काम गरिरहेको छु, लाइक डिफ्रेन्ट डिफ्रेन्ट प्रोजेक्टहरूमा, त्यही कारणले सबै होम बटनमै माथि यहाँ रिसेन्ट डिजाइन भनेर देखाउँछ। बिलो तपाईँ जानुभयो भने टेम्प्लेटहरू देखाउँछ, टेम्प्लेट फर you, like मेरो डिजाइन ल्याङ्ग्वेजलाई यसले बुझेर मैले के कुरा डिजाइन गर्दैछु त्यसको विषयमा रिलेटेड टेम्प्लेटहरू यसले मलाई देखाइरहेको हुन्छ। So many template to choose from. र फोर्थ नम्बरमा छ प्रोजेक्ट। प्रोजेक्टमा क्लिक गर्न साथ यो सानो इन्टरफेस लेफ्ट ह्यान्ड साइडमा ओपन हुन्छ अनि जति पनि प्रोजेक्टहरू हामीले गरिरहेको हुन्छौँ त्यो सबै प्रोजेक्ट यहाँ हामीले देख्न सक्छौँ। म तपाईँलाई केही प्रोजेक्टहरू देखाउन चाहन्छु। यहाँ मैले विभिन्न प्रोजेक्टहरूमा काम गरेको कारणले धेरै प्रोजेक्ट देखाएको छ यहाँ। तपाईँ फर्स्ट टाइम क्यानभा युज गर्नुभयो भने यो चाहिँ यसरी ब्ल्याङ्क हुन्छ। मैले दुईवटा आइडी युज गरिरहेको छु है, बाई the way. यो कम्प्लिट बिजनेस आइडी हो, जहाँ मैले मल्टिपल प्रोजेक्टहरू रन गरिरहेको छु। यो चाहिँ सेकेन्ड आइडी, जस्ट अहिले तपाईँलाई रेफरेन्सको निम्ति देखाउनको निम्ति मैले यो आइडीलाई युज गरिरहेको छु। तपाईँले रिसेन्ट प्रोजेक्टमा हेर्नुभयो भने धेरै प्रोजेक्ट देख्नुहुन्न। एउटा प्रोजेक्ट एड गरेको थिएँ बेसिक देखाउनको निम्ति, थम्बनेल एसेट भनेर। Back to the business ID here. कस्ता कस्ता प्रोजेक्टहरू हामी गर्न सक्छौँ भनेर तपाईँले बुझ्न चाहनुहुन्छ भने यहाँ प्रोजेक्टहरू मसँग छन्, किनभने मसँग केही क्लाइन्टहरू हुनुहुन्थ्यो, रेस्टुरेन्टको मेनुहरू म डिजाइन गरिरहेको थिएँ, त्यही कारणले यहाँ मेनु डिजाइन here. त्यसपछि below here you will see template. हाम्रो निडको आधारमा विभिन्न टेम्प्लेटहरू छन्। एक्सप्लोर टेम्प्लेट भनेर दिएको छ, presentation, poster, resume, email, logo, like what is your need, तपाईँ के डिजाइन गर्न चाहनुहुन्छ त्यसको आधारमा तपाईँले यी टेम्प्लेटहरू सिलेक्ट गर्न सक्नुहुन्छ। बेस्ट पार्ट क्यानभाको चाहिँ प्रि रिसेट टेम्प्लेटहरू हामी पाउन सक्छौँ। टेम्प्लेटहरू तपाईँले ध्यानसँग हेर्नुभयो भने केही टेम्प्लेटहरू चाहिँ प्रो भर्सन मात्रै युज गर्न सक्छौँ। Like you see here the icon here, this is premium, okay. यदि हामी फ्री भर्सनमा छौँ भने यस्ता प्रिमियम टेम्प्लेटहरूलाई युज गर्न सक्दैनौँ, जहाँ यो लोगो तपाईँले देख्नुहुन्न, ती टेम्प्लेटहरू चाहिँ युज गर्न सक्नुहुन्छ। म चाहिँ बिजनेस पर्पोजको निम्ति युज गरेको कारणले म प्रो भर्सनमा छु। तपाईँ चाहिँ प्रो भर्सनमा जम्प गरिहाल्न जरुरी छैन। फ्री भर्सनमा पनि हामीले धेरै टेम्प्लेटहरू पाउँछौँ। यदि तपाईँले यो आइकन देख्नु भएन भने कुनै पनि टेम्प्लेटमा फ्री भर्सनको टेम्प्लेट हो, लाइक यो टेम्प्लेटमा त्यो आइकन छैन, यसलाई म फ्रीमै युज गर्न सक्छु। So you don't need to like jump directly on pro version. And त्यसपछि छ प्रिन्ट सप। प्रिन्ट सपमा आएर कुनै पनि कुरा जो तपाईँले प्रिन्ट गर्न चाहनुहुन्छ त्यो चाहिँ प्रत्येक रिजनमा एभाइलेबल नआउन सक्छ। म जहाँ छु अहिले त्यहाँ चाहिँ एभाइलेबल छ। मैले मेरो डिजाइनहरूलाई एउटा पोस्टरको रूपमा प्रिन्ट गर्नुको निम्ति अर्डर दिएको कारणले अर्डर अगेन भनेर यहाँ अप्सन दिएको छ। मैले रिसिभ गरिसकेको छु यी सबै कुरा। म तपाईँलाई एउटा पोस्टर ओपन गरेर देखाउँछु। यो एउटा रेस्टुरेन्टको मेनु थियो। सो मैले डिजाइन गरेको मेनु कस्तो देखिन्छ भनेर यहाँ वालमा टाँस्दाखेरि भनेर देखाइरहेको छ। कुन साइजमा हामीलाई चाहिन्छ भनेर कुनै पनि साइज सिलेक्ट गरेर हामीले यी कुरालाई एड टु कार्ट गरेर डाइरेक्ट अर्डर गर्न सक्छौँ र क्यानभाले त्यसलाई प्रिन्ट गरेर लाइक जो पनि नियरेस्ट क्यानभाको लिङ्क छ त्यहाँ कनेक्ट गरेर हामीलाई प्रिन्ट गरेर हाम्रो लोकेसनमा डेलिभरी गरेर दिन्छ। This is what print shop mean. Now below here अर्को अप्सन छ brand, specially for business. Like ब्रान्डभित्र गएर तपाईँले कुनै पनि आफ्नो ब्रान्ड किट क्रिएट गर्न सक्नुहुन्छ, लाइक ब्रान्ड टेम्प्लेट, लोगो, कस्तो कलर युज गर्ने, फन्ट। कुनै पनि ब्रान्डमा तपाईँले त्यो काम गर्दै हुनुहुन्छ भने अल the पोस्टरको या डिजाइनको कलर म्याच गर्न आउँछ। यहाँबाट न्यू क्याटेगोरी पनि गर्न सक्छौँ। स्पेसली प्रोजेक्ट सेक्सनमै म तपाईँलाई देखाउन चाहन्छु। This is what exactly brand color mean. यसरी कन्टिन्युली मल्टिपल पेजहरूमा सेम कलर, सेम फन्ट र सेम डिजाइन युज गर्न चाहनुहुन्छ भने ब्रान्ड यो अप्सनमा क्लिक गरेर ब्रान्ड किट यहाँ डिजाइन गर्न सक्नुहुन्छ। यसको विषयमा हामी पछि अवश्य नै सिक्ने नै छौँ। So first we are doing just overview. Below here एउटा अप्सन छ मोर। मोरमा आएर चाहिँ हामीले Canva AI, approval, app, grow, content partner, design school र ड्रिम ल्याब भनेर पाउँछौँ। क्यानभा एआईमा क्लिक गरेर we get a interface जहाँ हामीले कुनै पनि कुरालाई डिस्क्राइब गर्न सक्छौँ। यहाँ त्यो डिस्क्रिप्सनको आधारमा त्यो डिजाइन तयार गरेर दिन्छ। हामी ती डिजाइनलाई केही ट्विक गरेर प्रोजेक्टलाई अगाडि लिएर जान सक्छौँ। सेकेन्ड छ अप्रुभल। अप्रुभल सेक्सनमा यहाँ रिसेन्टली कुनै पनि अप्रुभल सेक्सन छैन। यदि तपाईँले टिम बनाएर काम गर्दै हुनुहुन्छ, लाइक बिजनेसको निम्ति हुनुहुन्छ र मल्टिपल व्यक्तिहरूले डिफ्रेन्ट डिफ्रेन्ट एकाउन्ट युज गर्दै हुनुहुन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ अरूले के के गरिरहेका छन् र यहाँ त्यो डिजाइनलाई तपाईँले अप्रुभ गर्न सक्नुहुन्छ। मैले यो सेक्सनमा गएँ भने, यो फ्री भर्सन एकाउन्टमा गएँ भने थम्बनेल एसेट भनेर जो छ यो टिमअप गरेर भएको कारणले सेम फाइललाई मैले यो एपबाट पनि एक्सेस लिन सकिरहेको हुन्छु। यो हो थम्बनेल एसेट भनेर जुन देखाएको छ। तपाईँले यो आइडीमा जानुभयो भने थम्बनेल एसेट देखाउँछ। यहाँ तपाईँले दुईवटा देख्नुहुन्छ, my name Dilip Pathak र अर्को पनि दिलीप पाठक ओनर भनेर छ। यसरी जब हामीले टिमसँग प्याचअप गरेर काम गरिरहेका छौँ भने मल्टिपल पर्सनको युजर आइडी एक ठाउँमा एड देखाउँछ। सेम यहाँबाट जुन अप्रुभल सेक्सन छ, अप्रुभल सेक्सनमा हामीले अप्रुभ गर्न सक्छौँ। मैले यहाँ त्यो फाइललाई अप्रुभ गरिसकेको कारणले यहाँ छैन। एप सेक्सनमा आएर मल्टिपल एप्लिकेसनहरू पाउँछौँ जो क्यानभासँग कनेक्टेड छ। This is so vast. यसको विषयमा हामी मेबी निड भयो भने अरू च्याप्टरहरूमा डिस्कस गर्नेछौँ। So many application are here. Okay, टपबाट हामीले चाहिँ हेर्न सक्छौँ कि top pick for you, like म के के कुरा गरिरहेको छु, जिमेल, नोसन, गुगल ड्राइभ जो मैले युज गरिरहेको छु ती कुरालाई यहाँ सजेस्ट गरिरहेको छ र बिलोमा कम्प्लिट कलेक्सन छ। यहाँ टपबाटै कुनै पनि एप्लिकेसनलाई हामी यहाँ सर्च गर्न सक्छौँ र यहाँबाट चाहिँ कुनै पनि सेक्सन लाइक एआई जेनेरेसनको निम्ति एप्लिकेसन चाहिरहेको छ, अडियो एन्ड भोइस ओभरको निम्ति एप्लिकेसन चाहिएको छ, सबै एप्लिकेसनहरू चाहिँ यहाँ एभाइलेबल छन्। आफ्नो निड अनुसार हामी त्यो युज गर्न सक्छौँ। त्यसपछि यही मोर सेक्सनबाट बिलो यहाँ आएर हेऱ्यौँ भने अप्सन ग्रो सेक्सनबाट चाहिँ हामीले कुनै पनि डिजाइन क्रिएट गर्न सक्छौँ। What I exactly mean is grow सेक्सनबाट हामीले कुनै पनि एड क्रिएट गर्न सक्छौँ, लाइक मेटा एड फेसबुकको निम्ति या टिकटकको निम्ति या लिङ्कडिनको निम्ति कुनै पनि बिजनेसको एड तपाईँले क्रिएट गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले आफ्नो डिस्क्रिप्सन एड गरेर कुनै पनि मेटासँग या टिकटकसँग या लिङ्कडिनसँग कनेक्ट गरेर त्यो त्यो एड हामीले डाइरेक्टली चलाउन सक्छौँ। क्रिएट एड, लन्च र लर्न। मैले कुनै पनि एड क्रिएट गरेको छैन, यो चाहिँ रिसेन्टली बेटा भर्सनमा छ, त्यही कारणले यहाँ कुनै पनि एड देखाउँदैन। एड क्रिएट गरेपछि यहाँ बिलोमा देखाउन थाल्छ। नेक्स्ट मोर सेक्सनमा गएर क्लिक गरेर हेर्नेछौँ कन्टेन्ट प्लानर। कन्टेन्ट प्लानरमा हामीले क्लिक गर्न साथ लाइक हामीले एउटा क्यालेन्डर पाउँछौँ, के के कन्टेन्ट हामीले बनाउनेछौँ त्यो विषयमा प्लान गर्न सक्छौँ। यसले नोटिफिकेसन हामीलाई दिइरहेको हुन्छ। लाइक यदि तपाईँ कम्प्लिट बिजनेस सेटअप चलाउँदै हुनुहुन्छ भने चाहिँ यहाँबाट प्लान गर्न सक्नुहुन्छ। यो डेटमा चाहिँ यो क्लाइन्टको काम सक्नुपर्छ भनेर यसरी दिनुभयो भने जति पनि पर्सनले तपाईँको बिजनेसमा एसेटको रूपमा काम गर्नुभएको छ सबैले एकसाथमा त्यो हेर्न सक्नुहुन्छ। नेक्स्ट छ डिजाइन स्कुल। डिजाइन स्कुलबाट चाहिँ हामीले क्यानभाको नलेजलाई बिल्डअप गर्न सक्छौँ। यहाँ विभिन्न एसेटहरू छ, भिडियो एसेटदेखि लिएर टेम्प्लेट एसेटहरू। तपाईँले क्यानभाको बारेमा डिपली सिक्न चाहनुहुन्छ भने चाहिँ यो अप्सन चाहिँ बेस्ट हुन्छ सिक्नको निम्ति। मोर अप्सनमा आएर डिजाइन स्कुलमा क्लिक गर्न साथ लेफ्ट ह्यान्ड साइडमा धेरै अप्सनहरू पाउँछौँ। डिजाइन स्कुल, एक्सप्लोर अल, कोर्सहरू छन्, लेसनहरू छन्, गाइडहरू छन्, भिडियोहरू छन्। कसरी तपाईँ सिक्न चाहनुहुन्छ सबै कुरा यहाँबाट हामीले सिक्न सक्छौँ। म तपाईँलाई एउटा भिडियो अप्सन क्लिक गरेर देखाएँ। यहाँ धेरै क्रिएटरहरू छन् जो चाहिँ क्यानभाले भेरिफाई गरेको क्रिएटरहरू छन्। कुनै पनि सेक्सनमा आएर तपाईँले यहाँ टाइटल सिलेक्ट गर्न सक्नुहुन्छ, ती क्रिएटरको भिडियो हेरेर पनि सिक्न सक्नुहुन्छ। डाइरेक्ट यहाँ सर्च बारबाट तपाईँले के सिक्न चाहनुहुन्छ भनेर पनि सर्च गर्न सक्नुहुन्छ। सो वान बाई वान तपाईँले प्रत्येक टोगललाई ओपन गरेर हेर्न सक्नुहुन्छ। म त्यो कुरामा जम्प गरिनँ। डिजाइन स्कुलभन्दा तल ड्रिम ल्याब भनेर हामी देख्न सक्छौँ। ड्रिम ल्याबमा पनि डाइरेक्टली हामी के डिजाइन गर्न चाहन्छौँ भनेर यहाँ एड गर्न सक्छौँ हाम्रो प्रम्प्ट र हाम्रो स्टाइल चुज गर्न सक्छौँ, कस्तो खालको स्टाइल हामीलाई चाहिएको हो, लाइक इमेज जेनेरेसन गर्नको निम्ति र कुन एस्पेक्ट रेसियोमा चाहिएको हो त्यो सिलेक्ट गरेर हामीले डाइरेक्ट यहाँ क्लिक गर्न सक्छौँ। यहाँ केही अप्सनहरू छन्, स्ट्यान्डर्ड, प्रिमियम, अल्ट्रा। म अहिले प्रिमियम सेक्सनमा छु। स्ट्यान्डर्डमा चाहिँ good quality only for image भनेर दिएको छ। प्रिमियममा चाहिँ balance, great quality and efficiency, केही एक्स्ट्रा फिचरहरू प्रिमियम सेक्सनमा दिन्छ। मैले चाहिँ क्यानभालाई I think more than 5 year free भर्सनमै use गरेको हो। तपाईँले जति पनि देख्नुहुन्छ यी प्रोजेक्टहरू, मेनुहरू मैले यो फ्री भर्सनमै डिजाइन गरेको थिएँ। रिसेन्टली म क्यानभालाई डिपली एनालाइज गर्दैछु, like as a content creator म चाहिँ डिपली क्यानभा बुझेर क्यानभालाई पनि मेरो कन्टेन्ट एफिसियन्सीमा एड गर्नुको निम्ति म प्रो भर्सनमा जम्प गरेको छु। So you don't have to do it. Final we have one profile picture. यहाँ क्लिक गरेर चाहिँ हाम्रो फुल प्रोफाइललाई एनालाइज गर्न सक्छौँ। तपाईँले यो चाहिँ सेक्सनमा आफै डिप डाउन गर्न सक्नुहुन्छ। यहाँबाट थेम तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। I like black dark theme. यसको विषयमा म डिपली यहाँ तपाईँलाई बताउन थालिनँ, तपाईँ आफै टगल गर्नुहोला। So back to home now. माथि टेम्प्लेट र होम सेक्सन अप्सन दिएको छ डाइरेक्टली, जो साइडमा छ लेफ्ट ह्यान्ड साइडमा होम र टेम्प्लेट सेम सेक्सन यहाँ पनि छ। यहाँ फेरि केही होरिजेन्टल साइडमा केही अप्सनहरू छन्। Let's talk about that. Magical लेयरबाट चाहिँ क्लिकेबल फाइल बनाएर दिन्छ, हामीले वान बाई वान क्लिक गरेर एडिट गर्न सक्छौँ। सेकेन्ड छ प्रिन्ट सप, पहिले मैले यहाँ देखाएको थिएँ, सेम छ। अनि presentation, social media, video, like के क्रिएट गर्न चाहनुहुन्छ सबै अप्सनहरू यहाँ दिएको छ। यहाँ साइडमा केही मोर अप्सन छन्, म यहाँ मोर सेक्सनमा देखाउँछु। क्विक एक्सनमा केही अप्सन एड गरेको छ, म्याजिकल लेयर जो म तपाईँलाई बताएँ। स्क्रिन रेकर्डरबाट डाइरेक्टली तपाईँले कम्प्लिट स्क्रिन रेकर्ड गर्न चाहनुहुन्छ, यहाँ अप्सन छ। अब क्रिएट सेक्सनमै गएर यहाँ विभिन्न कुराहरू छन् जो क्रिएट गर्न हामी सिलेक्ट गर्न सक्छौँ। हामीले बुझ्नुपर्ने सबै टुलहरू यति नै हुन्। योभन्दा अरू केही टुलहरू बुझ्न पर्यो भने म फर्दर तपाईँलाई एक्सप्लेन गर्नेछु। अब डाइरेक्टली के के कुरा गर्न सक्छौँ त क्यानभामा? फर्स्ट अफ अल हामी चाहिँ क्यानभाको डिजाइनिङ सेक्सनमा छौँ। डिजाइनिङ लेआउटमा चाहिँ लाइक ग्राफिक, थम्बनेल के के कुरा डिजाइन गर्न सक्छौँ भनेर त्यो कुरा म तपाईँलाई एक्सप्लेन गर्नेछु। मैले मेरो भिडियोमा जति पनि थम्बनेल युज गरिरहेको छु, यहाँ बन्च अफ थम्बनेल तपाईँले देख्न सक्नुहुन्छ। 22वटा थम्बनेल मैले डिजाइन गरेको छु। यो हो मेरो कम्प्लिट थम्बनेलको एसेट। बिलो यहाँबाट ग्रिड भ्यूमा राखेँ भने यसरी देखाउँछ। मैले अहिलेसम्म जति भिडियो बनाएको छु त्यसको विषयमा कम्प्लिट थम्बनेलको डिजाइन म यसैबाट गरिरहेको हुन्छु। धेरैजनाले मलाई सोधिराख्नुहुन्छ कि थम्बनेल कसरी डिजाइन गर्नुहुन्छ भनेर। This is how I do the thumbnail design. Okay, catchy लुकका थम्बनेलहरू हामी डिजाइन गर्न सक्छौँ क्यानभाको युज गरेर। अनि दोस्रो कुरा, मैले मेरो भिडियोमा चाहिने प्रेजेन्टेसनहरू पनि क्यानभा युज गरेर डिजाइन गर्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो रिसेन्ट भिडियोको निम्ति चाहिने सबै डिजाइनहरू मैले यहीँ क्यानभाभित्र यसरी डिजाइन गरेको थिएँ। हेर्दा पनि एकदम क्याची र इन्ट्रेस्टिङ लुक्स हामीले क्यानभाबाट एचिभ गर्न सक्छौँ। त्यसपछि मेनु जो मैले डिजाइन गरिरहेको छु, म तपाईँलाई अघि बताइसकेँ यी सबै कुरा। क्रिएट सेक्सनमा अब हामी इन्ट्री गर्नेछौँ। क्रिएट सेक्सनमा क्लिक गर्न साथ अब यो इन्टरफेसमा डाइरेक्टली यहाँ माथि सर्च बारमा के डिजाइन गर्ने भनेर हामीले सर्च गर्न सक्छौँ र साइडबाट पनि हामीले सिलेक्ट गर्न सक्छौँ कुनै पनि अप्सन। म सोसल मिडिया अप्सन चुज गरेँ। सोसल मिडिया अप्सन चुज गर्न साथ इन्स्टाग्राम, फेसबुक, लिङ्कडिन के को निम्ति हामीले डिजाइन गर्दैछौँ, कम्प्लिट टेम्प्लेट या कम्प्लिट डिजाइनको जो ल्याङ्ग्वेज छ, जुन खालको फ्रेम हामीलाई चाहिन्छ, यसले हामीलाई सिलेक्ट गरेर दिन्छ। यहाँ केही पपुलर छन् अहिले रिसेन्टली चाहिँ युट्युब थम्बनेल या इन्स्टाग्राम रिल, फेसबुक पोस्ट, कुन चाहिँ एस्पेक्ट रेसियो हामीलाई चाहिन्छ भनेर देखाउँछ डाइरेक्ट यहाँ 1280 बाई 720, रिलमा तपाईँले हेर्न सक्नुहुन्छ 1080 बाई 920। सो म डाइरेक्ट युट्युब थम्बनेलमा क्लिक गरेँ। सो यो हो थम्बनेल क्रिएट गर्नको निम्ति ब्ल्याङ्क पेज, यहाँ कुनै पनि इमेज छैन, टोटल्ली व्हाइट ब्ल्याङ्क पेज छ। यो कर्सरबाट यसलाई तपाईँले जुम इन जुम आउट गर्न सक्नुहुन्छ। सो लेफ्ट ह्यान्ड साइडमा केही टेम्प्लेटहरू चुज गर्नको निम्ति हामीलाई दिएको छ। यसलाई यदि म कोल्याप्स गरेँ भने कम्प्लिट फुल स्क्रिनको ग्रिड म यहाँ पाउँछु। यो चाहिँ डिजाइनिङ गर्नको निम्ति कम्प्लिट क्यानभास हो। हामीले टोटल्ली ब्ल्याङ्क क्यानभासबाट डिजाइन एचिभ गर्न सक्छौँ, तर हामीले क्यानभा युज गरेको कारणले टाइम इफिसियन्सी, टाइम बचाउनको निम्ति कुनै पनि टेम्प्लेट युज गर्न सक्छौँ। यहाँबाट रिसेन्टली युज टेम्प्लेट भनेर दिएको छ, जो टेम्प्लेट मैले युज गरिरहेको थिएँ मेरो डिजाइनिङमा। जस्ट फर डेमो पर्पजको निम्ति मैले यो टेम्प्लेटलाई ओपन गर्छु। यो टेम्प्लेट ओपन गर्न साथ इमेज टेम्प्लेट हामीले युज गर्यौँ, यसको आधारमा यससँग म्याच हुने विभिन्न टेम्प्लेटहरू यहाँ छन्। अब डाइरेक्टली यो फोटो क्लिक गर्न साथ यहाँ माथि केही अप्सनहरू छन्, ask Canva, edit, background remover, erase, colour, then crop, flip, then यहाँबाट ट्रान्सपेरेन्सी चुज गर्न सक्छौँ, एनिमेसन, पोजिसन एन्ड यहाँबाट चाहिँ कलर स्टाइल रोज्न सक्छौँ। नेक्स्ट अप्सन छ edit with AI। Edit with AI अप्सनमा गएर यो टेम्प्लेटलाई कसरी डिजाइन गर्ने, like what we exactly want to edit भनेर यहाँ अप्सन दिन्छ। यसले पहिला एनालाइज गर्छ कि यो डिजाइन ल्याङ्ग्वेज कस्तो छ भनेर, त्यसपछि हामीले यहाँ डिस्क्राइब गर्न सक्छौँ मलाई के चाहियो भनेर। तर बेसिक अहिले चाहिँ हामीले डाइरेक्ट यही टेम्प्लेटलाई थम्बनेलको रूपमा डिजाइन गर्नेछौँ। फर्स्ट अफ अल म यो पर्सनलाई डिलिट गरेँ अनि यो ब्याकग्राउन्डलाई पनि म डिलिट गरिदिन्छु। रिमेनिङ थिङ छ, यो रेड कलरलाई पनि म डिलिट गरेँ। डाइरेक्टली यो पेज जब ओपन भइरहेको छ, यहाँ लेफ्ट साइड साइडमा तपाईँले धेरै अप्सन पाउनुहुन्छ, टेम्प्लेट, सेकेन्ड छ एलिमेन्ट। एलिमेन्ट सेक्सनमा गएर के के एलिमेन्ट युज गर्न चाहनुहुन्छ तपाईँले, सेपहरू, graphic, animation, photo, video, audio, like what are you exactly planning to do, तपाईँले के डिजाइन गर्न चाहनुहुन्छ त्यसको आधारमा कुनै पनि एलिमेन्ट यहाँबाट सर्च गर्न सक्नुहुन्छ। यी एलिमेन्ट मैले रिसेन्टली मेरो थम्बनेलमा युज गरेको कारणले रिसेन्ट अप्सनमा राखेको छ। यहाँ रिकमेन्डेसन दिइरहेको छ, किनभने यहाँ अलरेडी एउटा सोसल मिडियाको इन्टरफेस जस्तो देखाएको कारणले यसको निम्ति म्याच हुने रिकमेन्डेसन यहाँ आइसकेको छ। हामीले कुनै पनि कुरा एड गर्न सक्छौँ र फर्स्ट अफ अल हामीलाई हाम्रो फोटो यहाँ एड गर्नुपर्ने हुन्छ। यहाँ अपलोड सेक्सनबाट हामीले फोटो एड गर्न सक्छौँ। मैले यहाँ धेरै विभिन्न एक्सप्रेसनको साथमा धेरै फोटोहरू पहिले अपलोड गरिसकेको छु। यदि तपाईँले अपलोड गर्नुभएको छैन भने यहाँ अपलोड सेक्सनबाट तपाईँले तपाईँको आफ्नो लोकेटेड फाइलमा गएर कुनै पनि फोटोलाई तपाईँले अपलोड गर्न सक्नुहुन्छ। र बिसाइड अपलोड फाइल सेक्सन यहाँ 3 डटमा क्लिक गरेर हाम्रो गुगल ड्राइभबाट या अरू कुनै पनि अप्सनहरू यहाँ दिएको छ, गुगल फोटोजबाट पनि फाइलहरू हामीले यहाँ पुल आउट गर्न सक्छौँ। डेमो पर्पोजको निम्ति म यहाँ पहिले अपलोड गरेर राखेको कुनै पनि एउटा फोटोलाई सिलेक्ट गर्छु। I'll go with this. So photo select गर्न साथ हाम्रो क्यानभासमा इमेज एड भएको छ। अब यो लेफ्ट ह्यान्ड साइडको अप्सनलाई म यहाँबाट क्लोज गरेँ। अब हामीसँग फुल क्यानभास छ, यसलाई म जुम गर्छु। फर्स्ट अफ अल यो कम्प्लिट क्यानभासमा यो फोटो हुनुपर्छ, यो मेरो लाइक डिजाइन ल्याङ्ग्वेज हो। अब यसलाई तपाईँले यहाँ राखेर यसरी पुल आउट पनि गर्न सक्नुहुन्छ यहाँबाट। यो एउटा अप्सन भयो। यदि फोटोलाई मुभ गर्नुभयो भने केही लाइनहरू देख्दै हुनुहुन्छ नि, भर्टिकल लाइन र होरिजेन्टल लाइन, यो एक्ज्याक्टली सेन्टर कहाँ हो भनेर यसले हामीलाई मार्जिन हेल्प गरिरहेको हुन्छ। यसरी तपाईँले मुभ गरेर यहाँबाट ड्र्याग गर्न थाल्नुभयो भने लाइक समटाइम यसको मार्जिन सही नहुन सक्छ। त्यही कारणले बेस्ट अप्सन के छ भन्दाखेरि यो फोटोलाई तपाईँले डाइरेक्ट क्लिक गर्नुहुन्छ। क्लिक गर्न साथ यहाँ केही अप्सन आउँछन्, ask canvas, then comment, then lock, then छ डुप्लिकेट अनि डिलिट, र यहाँ अझ एउटा अप्सन छ मोर। मोर अप्सनमा तपाईँले क्लिक गर्न साथ यहाँ धेरै अप्सनहरू फेरि छन्, copy, copy style, paste, duplicate, layer. यसको विषयमा फेरि हामी हेर्नेछौँ। लेयरहरू यी एकदम इसेन्सियल छ। सबभन्दा लास्टमा तपाईँ हेर्नुभयो भने छ set image as a background. Directly तपाईँले यहाँ क्लिक गरिदिनुहोस्। अब इमेज ब्याकग्राउन्डमा सेट भइसकेको छ। यो जो रेक्टेङ्गुलर व्हाइट पार्ट छ यो हाम्रो फेसको पछाडि हुनुपर्छ, तब मात्रै यो प्रोफेसनल देखिन्छ। तल एउटा रेड कलर रहेछ जो प्रिभियस टेम्प्लेटबाट आएको थियो, म यसलाई रिमुभ गरेँ। अब यो रेक्टेङ्गुलर व्हाइट इमेजलाई हाम्रो फोटोको पछाडि लिएर जानको निम्ति प्रत्येक पिक्चर एलिमेन्ट जो क्यानभासमा देखाएको छ यसलाई हामीले क्लिकेबल बनाउनु पर्छ, तब मात्रै हामीले यसलाई मुभ गर्न सक्छौँ। सो फर्स्ट अफ अल म यो फोटोमा क्लिक गरेँ। यहाँ एउटा तपाईँले अप्सन पाउनुहुन्छ एडिट, एडिटमा क्लिक गर्नुपर्छ अनि छ इमेज। इमेजमा क्लिक गर्न साथ यहाँ धेरै अप्सनहरू हामी पाउन सक्छौँ। एडजस्टमेन्ट सेक्सनबाट चाहिँ विभिन्न टुलहरू युज गरेर यसको foreground, background, like white balance कस्तो हुनुपर्छ, ब्राइटनेस हामी कति राख्ने तपाईँले यहाँबाट यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। ब्राइटनेस कति राख्ने त्यो सबै नम्बर डाइरेक्ट इन्ट्री गरेर पनि यहाँबाट हामी गर्न सक्छौँ। म अहिलेलाई चाहिँ कुनै पनि सेक्सन मैले यहाँ टच गर्दैन। This all option you can toggle here. तपाईँले डाइरेक्ट अटो एडजस्ट गरेर पनि क्लिक गर्न सक्नुहुन्छ। यसले अटोमेटिकली चाहिने जो कलर छ एड गर्न सक्छ। मलाई त्यो पनि चाहिएको छैन, मलाई यो डार्क अप्सनै मन परेको छ। सेकेन्ड म्याजिकल लेयर, म्याजिकल लेयरमा तपाईँले क्लिक गर्नुभयो भने अब यो कम्प्लिट क्यानभासको जो फोटोलाई one by one layer clickable यसले हामीलाई बनाएर दिन्छ। अब हाम्रो क्यानभासमा भएको इमेज वान वान सेक्सन चाहिँ हामीले यसरी क्लिक गर्न सक्छौँ। फर्स्ट अफ अल यहाँ तपाईँले एउटा आइकन देख्नुहुन्छ, यो जेमिनाईको लोगो। मैले यो इमेज जेमिनाईबाट क्रिएट गरेको कारणले यो लोगो देखाएको छ। म यसलाई क्लिक गर्छु अनि डिलिट। र सेकेन्ड यहाँ एउटा लेटर छ, यसलाई पनि म डिलिट गर्छु। अब म यो इमेजमा क्लिक गरेर माउस को राइट क्लिक दबाउँछु, लेयरमा आएर bring to front, bring to forward, यहाँ विभिन्न अप्सनहरू छन्। ब्रिङ फ्रन्ट गऱ्यो भने डाइरेक्टली त्यो इमेजलाई यसले फ्रन्टमा लिएर राख्छ। ब्रिङ फरवर्ड गऱ्यो भने एक स्टेप अगाडि लिएर राखेको हुन्छ। Send backward, send to back भन्ने अप्सन छ, it's same. केही अप्सनहरू पनि दिएको छ यहाँ, CTRL ALT plus यो ब्राकेटहरू, यो चाहिँ तपाईँले किबोर्डमा सर्टकटमा युज गर्न सक्नुहुन्छ। अझ एउटा अप्सन पाउनुहुन्छ सो लेयर्स। अब यो लेयर्समा क्लिक गर्न साथ जति पनि लेयर्स यहाँ युज गरेको छ, all the layer are here. मेरो प्लान थियो कि यो व्हाइट लेयर चाहिँ मेरो यो इमेजभन्दा पछाडि जानुपर्छ। Okay, this is the top layer white, र यो चाहिँ मेरो इमेजको लेयर हो। म अब यो लेयरलाई बिलो राखिदिन्छु, इमेजलाई माथि लिएर मैले राखिदिएँ। अब तपाईँले देख्नुभयो यो व्हाइट कलरको लेयर चाहिँ मेरो इमेजको पछाडि गएको छ। यहाँबाट तपाईँले चाहिएको कुनै पनि लेयरलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, तपाईँले यहाँबाट एरेन्ज पनि गर्न सक्नुहुन्छ। This is too simple and very interesting. Now अब हाम्रो इमेज फ्रन्टमा आइसकेको छ। अझै पनि यो सेक्सन अलिकति इमेच्योर लुक दिइरहेको छ, म यसलाई पुल आउट गर्न सक्छु, क्वाइट बेटर। अब यहाँ इमेजलाई क्लिक गर्न साथ हामीले यहाँ विभिन्न अप्सनहरू पाउँछौँ, background remover, eraser, like background remover हामीले प्रो भर्सनमा मात्र युज गर्न सक्छौँ। अरू मेथडहरू पनि छन्, म तपाईँलाई यदि जरुरी भयो भने अरू कुनै भिडियोमा बताउने छु। इजिली तपाईँले ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ अरू वेबसाइटमा गएर, जुन वेबसाइटहरू चाहिँ क्यानभासँग लिङ्क छन्। अब यो इमेजमा भएको कलरहरू जो छ, यहाँबाट हामीले कलर एसेन्सलाई पनि पुल आउट गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। तपाईँले यहाँ हेर्नुभयो टी सर्टको कलर चेन्ज भयो। यसरी तपाईँले कुनै पनि कलर ट्विक गर्न सक्नुहुन्छ यहाँबाट सेलेक्ट गरेर। अनि यहाँ माथि केही अप्सनहरू छन्, स्ट्रोक लुक, क्रप, फ्लिप, यी अप्सनलाई तपाईँले वान बाई वान टगल गर्न सक्नुहुन्छ। अनि यहाँ छ ट्रान्सपेरेन्सी। यदि तपाईँले इमेजको ब्याकग्राउन्डमा अलिकति ट्रान्सपेरेन्सी कम चाहनुहुन्छ भने यसरी ट्रान्सपेरेन्सी पनि बढाउने घटाउने गर्न सक्नुहुन्छ तपाईँको इच्छा अनुसार। म तपाईँलाई पहिले प्रिसेट गरेको इमेज देखाउँछु है त। यहाँ म तपाईँलाई केही सेक्सनहरू देखाउँछु। तपाईँले यो थम्बनेलमा हेर्नुभयो भने ब्याकग्राउन्डमा तपाईँले केही इमेजहरू पाउनुहुन्छ जो चाहिँ ट्रान्सपेरेन्सी कम गरेर मैले राखेको छु। म लेफ्ट क्लिक गरेँ माउसमा अनि यहाँ लेयरमा आएर सो लेयर भन्ने अप्सनमा आएँ। यहाँ धेरै लेयरहरू मैले एड गरेको छु, वान बाई वान तपाईँले देख्न सक्नुहुन्छ। बिलो here एउटा इमेज छ, यो इमेज जसको ट्रान्सपेरेन्सी मैले कम गरेको कारणले एकदम तपाईँले कम देख्नुभएको थियो, देख्नुभयो। यदि मैले ट्रान्सपेरेन्सी बढाएँ भने त्यो इमेजलाई पनि डाइरेक्ट देख्न सक्नुहुन्छ। अलिकति डेप्थ दिनको निम्ति मैले ट्रान्सपेरेन्सीलाई 30मा राखेको थिएँ, त्यही कारणले मेरो लेटरहरू अलिकति क्लियर आएको छ यहाँबाट। अब यो सोसल मिडियाको इन्टरफेसको लुक यहाँ भएको कारणले अलिकति डिफ्रेन्ट लुक आएको छ। टेक्स्ट अप्सनमा क्लिक गरेर यहाँ विभिन्न टेक्स्टको अप्सन छन्। पहिले धेरै टेम्प्लेटहरू पनि पाउँछौँ हामीले टेक्स्टको। यहाँ रिसेन्टली युज भनेर देखाएको छ। मैले बेसिकली मेरो प्रिभियस यी थम्बनेलहरूमा चाहिँ मैले बारम्बार यो जो डिजाइनहरू छ त्यो एचिभ गर्नको निम्ति यहाँ प्रिसेटहरू युज गरेको कारणले मैले रिसेन्टली युज गरेको अप्सनहरू धेरै देखाइरहेको हुन्छ। या तपाईँले अझै धेरै स्क्रोल गरेर तल फन्ट रिकमेन्डेसनबाट कुनै पनि फन्टहरू तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। होइन भने डाइरेक्टली तपाईँले यहाँबाट हेडिङ, सबटाइटल, बडी भनेर दिएको छ, डाइरेक्टली तपाईँले यहाँ क्लिक गर्नुभयो भने पनि यो टेक्स्ट यहाँ एड हुन्छ अलरेडी। यो टेक्स्टलाई हामीले यहाँबाट कुनै पनि फन्ट सिलेक्ट गर्न सक्छौँ। यहाँ धेरै फन्टहरू छन् जो फन्टहरू चाहिँ लाइक स्पेसल्ली सिलेक्ट गरेका फन्टहरू छन् मेरो थम्बनेलमा। यो चाहिँ मैले भर्खर तपाईँलाई डेमोको निम्ति देखाएको कारणले टेक्स्टहरू तपाईँले देख्दै हुनुहुन्छ। यदि म मेरो ओरिजिनल प्रोजेक्टमा गएँ भने यहाँ केही टेक्स्टहरू छन्, स्पेसल्ली यो मैले सिलेक्ट गरेर राखेको छु। नेपाली लेख्नको निम्ति कुन फन्ट युज गर्ने या इङ्ग्लिसको निम्ति कुन फन्ट युज गर्ने भनेर मैले सिलेक्ट गरेको छु पहिले। यहाँ तपाईँले देख्नुहुन्छ लङ जो मैले लेखेको छु लङ भिडियो भन्ने यो इङ्ग्लिसको निम्ति यहाँबाट आल्टोन भन्ने मैले फन्ट युज गरेको थिएँ र नेपाली लेख्नको निम्ति चाहिँ पपाइन्स भन्ने फन्ट मैले युज गरेको छु। सेकेन्ड अप्सन यहाँ छ खान्ड भनेर लेखेको छ, यसलाई पनि हामीले युज गर्न सक्छौँ। जसरी मैले यहाँ हेडिङ एउटा एड गरेको थिएँ, टेक्स्टलाई सिलेक्ट गरेर यहाँबाट टेक्स्टको साइज पनि हामीले इन्क्रिज गर्न सक्छौँ। यो ए लेखेको सेक्सनमा आएर हामी हेऱ्यौँ भने कलर हामीले सिलेक्ट गर्न सक्छौँ, कुनै पनि कलर। The best part चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ फोटो कलर भनेर हामीले फोटोमा युज गरेका जो एलिमेन्ट छन् यसको आधारमा केही कलरहरू यसले सिलेक्ट गरेर दिएको छ। मैले मेरो फोटो एड गरेको छु, जो कालो ब्याकग्राउन्ड छ त्यसमा युज भएको कलरहरू, यससँग म्याचिङ कलर हामीले युज गर्न सक्छौँ। लाइक सी मेरो फेससँग म्याचिङ कलर यहाँ आएको छ। कुनै पनि कलर हामी युज गर्न सक्छौँ। यहाँ विभिन्न कलर टेम्प्लेटहरू छ। कलर सेलेक्ट गर्ने अप्सनमा यदि तपाईँले तपाईँको इमेजमा भएको कुनै कुनै कलरहरूलाई यहाँ देख्नु भएन भने यहाँ जो आइकन दिएको छ ब्लू कलरको, यो यहाँ सेलेक्ट गरेको छैन। ओके, यदि मलाई सेम यस्तै ब्लू कलरको कलर यसलाई दिनु पर्यो भने यहाँ माथि अप्सन छ पिक कलर, यसलाई म क्लिक गर्छु अनि म हभर गरेर डाइरेक्ट यहाँ टच गरेँ भने अब मेरो हेडलाइन छ सेम कलर म्याच भएको छ। यसरी तपाईँले इमेजमा भएको कुनै पनि कलरलाई यो पिक कलर अप्सनमा गएर म्याच गर्न सक्नुहुन्छ। अनि सेकेन्ड छ एड अ न्यू कलर, यहाँबाट कुनै पनि कलर तपाईँले डिजाइन गर्न सक्नुहुन्छ, ग्रेडियन्ट्स तपाईँले डिजाइन गर्न सक्नुहुन्छ। You can do it everything from here. तपाईँले ध्यानसँग नोट गर्नुभयो भने यहाँ टेक्स्टको अप्सन जो छ कलरहरू चेन्ज भइरहेको छ। यसरी नै तपाईँले कलरहरू चेन्ज गर्न सक्नुहुन्छ। बोल्ड गर्ने, इटालिक गर्ने, अन्डरलाइन गर्ने, यो सबै कुरा तपाईँले वान बाई वान आफै चेक गर्नुहोला। म यो फन्टलाई पहिला चेन्ज गर्छु। I will use this font, size increase गरेँ अनि कलर चाहिँ मैले व्हाइट राखेँ किनकि ब्याकग्राउन्ड ब्ल्याक कलरको भएको कारणले व्हाइट अलिकति म्याचिङ छ। This is how you can tweak The font size, text size र कलर पनि तपाईँले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। म यसलाई अहिले एकछिन डिलिट गरेँ। अलरेडी हामीसँग यहाँ छ how to grow your social media। अब यहाँ सोसल मिडियाको तल एउटा अप्सन देख्नुहुन्छ तपाईँले जो मार्क गरेको छ। यस्तो अप्सन कहाँबाट लिएर आउने त? मैले यसलाई रिमुभ गरेँ है त। सेम इमेजलाई क्लिक गरेर यहाँ एलिमेन्ट भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न रिसेन्टली युज गरेका आइकनहरू या त्यो खालको मार्कहरू छ। माथि तपाईँले डाइरेक्ट डिस्क्राइब गर्न सक्नुहुन्छ। मैले यदि अन्डरलाइन लेखेँ भने सर्च गरेँ अनि यहाँ अल भन्ने अप्सन आउँछ। All, graphic, photo, video, audio, frame, mock, धेरै कुराहरू छन्, तर मैले अहिले स्पेसल्ली ग्राफिक अप्सनमा जान्छु ताकि यहाँ ग्राफिकबाट कुनै पनि अन्डरलाइन अप्सन मैले सिलेक्ट गर्न सक्छु। तपाईँले फ्री भर्सनको कुनै पनि अप्सनलाई सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ माथि दिएको छ जे केही कुरा फ्रीमा छन्, जस्तै यो भयो, यो पनि फ्रीमा छ। यसरी तपाईँले क्लिक गर्न सक्नुहुन्छ अनि यसलाई यहाँ ल्याएर कुन भागलाई तपाईँले अन्डरलाइन गर्न चाहनुहुन्छ, मार्क गर्न चाहनुहुन्छ। मेनली मैले मेरो थम्बनेलमा सर्कल युज गरिरहेको हुन्छु, यहाँ आइकन मैले युज गरिरहेको छु। त्यस्ता आइकनलाई पनि तपाईँले सेम यहीँबाट एलिमेन्टमा गएर सर्कल भनेर लेख्नुभयो भने सर्च गर्न साथ तपाईँले विभिन्न सेप र ग्राफिकहरूको सर्कल तपाईँले पाउन सक्नुहुन्छ। कहाँ राख्न चाहनुहुन्छ त्यो तपाईँले डिजाइन एलिमेन्ट गर्न सक्नुहुन्छ। एरोजहरू छन् विभिन्न, what ever you want, यो ग्राफिक सेक्सनमा गएर तपाईँले चुज गर्नुपर्ने हुन्छ। फोटो सेक्सनमा गएर सर्कल चुज गर्नुभयो भने यो चाहिँ कम्प्लिट फोटोको रूपमा आउँछ, यो खालको photo, and this doesn't look good, so always choose graphic। What if यो थम्बनेलको क्यानभासमा यहाँ पछाडि ब्याकग्राउन्डमा म एउटा सोसल मिडियाको इन्टरफेस नै एड गर्न चाहेँ। ओके, म यो व्हाइट कलरलाई डिलिट गरिदिएँ। Now I have blank। र बाई the way, यदि तपाईँलाई यो भिडियो इन्ट्रेस्टिङ र हेल्पफुल लागिरहेको छ भने यो च्यानलमा कनेक्टेड रहनुहोला। Subscribe to this channel, it will motivate me to bring more video like this। Thank you। Back to topic now। First of all, social मिडियाको इन्टरफेस युज गर्नको निम्ति म ब्राउजर ओपन गरेँ र यहाँ सर्च गर्छु सोसल मिडिया इन्टरफेस। अब म इमेज सेक्सनमा क्लिक गरेर यहाँबाट एउटा टेम्प्लेटलाई म सिलेक्ट गरेँ। Which one is better? Maybe I'll go with this। यो मलाई मन पर्यो। सो यो एक्ज्याक्ट इमेजलाई म युज गर्नेछु। म यसलाई कपी इमेज गरेँ अनि म क्यानभामा आएर पेस्ट गरिदिन्छु। म यसलाई साइडमा लिएर जान्छु। Let me make little smaller here र यसलाई म पुल आउट गरेर यहाँसम्म राख्नेवाला छु। त्यसपछि यो जो क्यानभास छ यसको म ट्रान्सपेरेन्सी कम गर्छु। I bring it up to 46 is enough। अनि यो एलिमेन्टलाई म लेयर सेक्सनमा गएर अनि यो लेयरलाई चाहिँ म कहाँ राख्छु भन्दाखेरि बिलो here, यो ब्ल्याक कलरको ब्याकग्राउन्डको माथि म छोडिदिएँ। यसलाई डाइरेक्टली यहाँबाट अझै पनि तपाईँले ट्रान्सपेरेन्सी कम गर्दै लिएर जान सक्नुहुन्छ। यहाँ यसको कलर मैले यदि व्हाइट सिलेक्ट गरेँ भने तपाईँले ब्राइटर साइडमा यो खालको इमेज तपाईँले पाउन सक्नुहुन्छ। र यो साइडमा अझै पनि क्लियर आएको छैन, त्यही भएर यसलाई म डाइरेक्ट पुल गरेर यहाँबाट कम्प्लिट राखेँ भने कम्प्लिट एउटा ब्लरी ब्याकग्राउन्ड रेडी भएको छ। यही मेथड युज गरेर म प्रत्येक मेरो थम्बनेलमा यसरी ब्याकग्राउन्डमा केही न केही सानो सानो एलिमेन्टहरू या इन्टरफेसहरू, यो चाहिँ एआईबाट भिडियो बन्ने जो थम्बनेल छ यसको पछाडि पनि तपाईँले देख्न सक्नुहुन्छ। यसरी नै तपाईँले कुनै पनि एलिमेन्टलाई एड गर्न सक्नुहुन्छ। अब हाम्रो अलमोस्ट थम्बनेल रेडी भइसकेको छ। साथसाथमा यहाँ धेरै अप्सनहरू छ जो हामीले टगल गरेर बुझ्न जरुरी छ। अब यही डिजाइनलाई तपाईँले मल्टिपल गर्न चाहनुहुन्छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ थम्बनेलहरू जसरी मैले मल्टिपल अलमोस्ट सबै डिजाइनहरू छन्। यस्तै तपाईँले गर्न चाहनुहुन्छ भने डाइरेक्ट यहाँ इमेजको माथि छ डुप्लिकेट लेयर, यहाँ तपाईँले क्लिक गर्न सक्नुहुन्छ। सेम लेयर यहाँ डुप्लिकेट भएर आउँछ र यहाँ तपाईँले टेक्स्टहरू चेन्ज गर्न सक्नुहुन्छ। अर्को थम्बनेलको निम्ति तपाईँले सेम डिजाइन चाहनुहुन्छ भने यसरी गर्न सक्नुहुन्छ। यहाँ केही अप्सनहरू छन्। लक, तपाईँले लक गर्नुभयो भने यो कुनै पनि इमेज छ यसलाई तपाईँले मुभ गर्न सक्नुहुन्न। यदि तपाईँले डिजाइन गरेको थम्बनेल पर्फेक्ट लागेको छ अनि मल्टिपल थम्बनेलमा काम गर्दै हुनुहुन्छ, यसरी बिलोमा जो तपाईँले देख्न सक्नुहुन्छ मुभ हुन सक्छ, तपाईँले एक्सिडेन्टली जस्तो लाग्छ भने लक गरेर राख्न सक्नुहुन्छ। यहाँ माथिबाट यहीँबाट तपाईँले ओपन पनि गर्न सक्नुहुन्छ। सो फाइनल्ली हाम्रो थम्बनेल रेडी भइसकेको छ। This is how you can do it। Okay, I want to show you one more thing। म होम सेक्सनमा क्लिक गरेँ। मैले रेस्टुरेन्टको मेनु डिजाइन गर्छु भनेर बताएको थिएँ। म यसलाई जुम गरेर हेर्छु। तपाईँले यो फाइलमा हेर्नुभयो भने सानो सानो बक्सी डिजाइनहरू यहाँ दिएको छ। यी सबै डिजाइनहरूलाई तपाईँले एलिमेन्ट सेक्सनमा गएर ओके वान बाई वान तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यो चाहिँ फोटोको फ्रेमहरू मैले युज गरिरहेको छु, धेरै आइकनहरू धेरै छन् यहाँ, डिफ्रेन्ट डिफ्रेन्ट अप्सनहरू यहाँ छन्। यसरी नै बक्सी डिजाइनहरूमा तपाईँले कुनै पनि एलिमेन्ट एड गर्न सक्नुहुन्छ। Like even though there are so many template, okay, यो रेस्टुरेन्टको मेनु मैले बनाएको कारणले मलाई टेम्प्लेटमा क्लिक गर्न साथ डाइरेक्ट टेम्प्लेटको डिजाइन गर्छ, बट यहाँ बेसिक डिजाइनहरू छ टेम्प्लेटको। यो चाहिँ मेरो आफ्नो पर्सनल डिजाइनको कुरा भयो। तपाईँ कति धेरै क्रिएटिभ हुन सक्नुहुन्छ। Like if you get more creative, you will pull out the best design, okay। त्यही कारणले तपाईँले टेम्प्लेट त युज गर्न सक्नुहुन्छ, तर टेम्प्लेटमा गएर तपाईँले आइडिया लिनुहोस्, basic idea। Complete template copy गर्न थाल्नुभयो भने यस्तो खालको डिजाइन तपाईँले एचिभ गर्न सक्नुहुन्न। Here is my another file जो मैले प्रेजेन्टेसन रेडी गरेको थिएँ रिसेन्ट भिडियोको निम्ति। यी सबै प्रेजेन्टेसनहरू पनि सेम एलिमेन्टमा गएर विभिन्न एलिमेन्ट मैले एड गरेर अनि टेक्स्ट एड गरेर कलर चुज गरेर लाइक यो फन्ट पनि यहाँबाट फन्ट चेन्ज गरेर अलिकति टाइम दिएर यो खालको एलिमेन्ट मैले डिजाइन गरेको थिएँ। हामी प्रत्येक एलिमेन्टलाई एनिमेट पनि गर्न सक्छौँ। विभिन्न एनिमेट गर्ने अप्सनहरू छन्।
छन्। मेबी अपकमिङ भिडियोमा, नेक्स्ट भिडियोमा चाहिँ प्रत्येक एलिमेन्टलाई कसरी हामीले एनिमेट गर्न सक्छौँ, भिडियोको रूपमा कसरी जेनेरेट गर्न सक्छौँ भनेर पक्कै पनि हामी सिक्नेछौँ। एन्ड फाइनल्ली जब हाम्रो थम्बनेल रेडी हुन्छ या कुनै पनि पिक्चर रेडी हुन्छ, हामीले यहाँ माथि सेयर अप्सनमा क्लिक गरेर यसलाई डाउनलोड गर्न सक्छौँ। अब यहाँ डाउनलोड गर्ने अप्सनमा तपाईँले हेर्नुभयो भने फर्मेट दिन्छ, कुन फर्मेटमा डाउनलोड गर्ने हो, जेपिजीमा, PNG, PDF file, what kind of thing you are trying to achieve. Like most of the time चाहिँ मैले यी सबै मेनुहरूलाई चाहिँ जहिले पनि यी मेनुहरूलाई चाहिँ म फोटोको फर्मेटमा डाउनलोड गर्दिनँ, किनभने यी मेनुहरूलाई मलाई पिडिएफ फर्मेटमा डाउनलोड गरिरहेको हुन्छु, बेस्ट फर प्रिन्टिङ। तर इमेजहरू जो छ, यस्ता इमेजहरूलाई चाहिँ म डाइरेक्ट जेपिजी फाइलको रूपमा डाउनलोड गर्न सकिन्छ। क्वालिटी भनेर दिएको छ, लो, मिडियम, हाई भनेर यहाँ अप्सनहरू सिलेक्ट गर्न दिन्छ। प्रो भर्सनमा हुनुहुन्छ भने यो साइजलाई पनि तपाईँले इन्क्रिज डिक्रिज गर्न सक्नुहुन्छ। एन्ड बिलो here तपाईँले देख्न सक्नुहुन्छ select the pages, like all pages select गर्नुभयो भने यो सबै पेजहरू एकसाथमा डाउनलोड हुन्छ र सिङ्गल पेजलाई पनि तपाईँले गर्न सक्नुहुन्छ। र कस्टममा गएर चाहिँ पेज नम्बर तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ, 1 देखि like 5 or anything like this. Okay, one more thing I want to show you. यदि तपाईँ फ्री भर्सनमा जानुभयो भने, म फ्री भर्सनमा यहाँ गएँ, कुनै पनि इमेजलाई मैले डाउनलोड गर्न चाहेँ भने सेम अप्सन छ प्रो भर्सनमा जस्तै, तर यहाँ पहिले फिक्स गरेर राखेको छ। ओके, यो साइज तपाईँले मुभमेन्ट गर्नुभयो या यो ट्रान्सपेरेन्ट ब्याकग्राउन्डमा क्लिक गर्नुभयो भने यसले फेरि पेमेन्ट माग्छ, प्रो भर्सनमा जम्प गरेर भन्छ। त्यही कारणले जस्तो छ त्यस्तै तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। यत्तिकै तपाईँले डाउनलोड गर्नुभयो भने पनि it is best छ। म तपाईँलाई अघि बताइसकेँ, मैले 4-5 वर्षलाई फ्री भर्सनमा युज गरेको कारणले I know it कि फ्री भर्सनमा पनि तपाईँले बेस्ट एचिभ गर्न सक्नुहुन्छ। I know Canva is vast, even यही सिङ्गल प्रोजेक्टमा धेरै कुराहरू जो छन् जो कभर गर्नुपर्नेछ, मैले सबै कुरालाई कभर गरिरहेको छैन। बाँकी जति पनि अप्सनहरू छन् तपाईँले यहाँबाट टगल गरेर वान बाई वान इच तपाईँले सिलेक्ट गरेर आफ्नो स्किललाई डेभलप गर्न सक्नुहुन्छ। र यदि कुनै कन्फ्युजन तपाईँ हुनुभयो भने, आजको यो प्रोजेक्ट डिजाइनबाट केही कन्फ्युज छ भने मलाई तपाईँले कमेन्ट सेक्सनमा बताउन सक्नुहुन्छ र specially we will cover that topic soon. That's it for today. आजको निम्ति यति नै। नेक्स्ट भिडियोमा हामीले multi track video studio, video एडिटिङको विषयमा सिक्नेछौँ, how we can achieve best quality video editing inside Canva. त्यो हाम्रो नेक्स्ट भिडियोको टपिक हुनेछ। And if you find this video helpful, च्यानलमा कनेक्टेड रहनुहोला। Thank you for watching this video. Stay tuned. See you soon in next video. Bye.